सर्वोच्च अदालतको एउटा फैसला पढ्दै थिएँ र त्यहाँतिर मैले तिनवटा शब्दहरू केही पनि बुझेन भनेर मलाई प्रश्न गर्नुभयो। यो सदर, बदर र फैसला उल्टीको अर्थ के हो भनेर बुझाइदिनु भन्नुभएको थियो। एकदमै सामान्य भाषामा भन्नुपर्दा सदरको अर्थ जस्तै जिल्ला अदालतले कुनै फैसला दियो अनि उच्च अदालतले त्यो फैसला जस्तोको त्यस्तै जिल्ला अदालतको फैसलालाई सदर गरिदिएको भनेर शब्द प्रयोग देख्नुभयो भने सदरको अर्थ जुन फैसला जिल्ला अदालतले दियो त्यो फैसला कानुन बमोजिम भएपछि त्यहाँ कुनै पनि किसिमको त्रुटि छैन, त्यसलाई जस्तोको त्यस्तै नै लागू गर्नु भनेर हामीले सदरको अर्थ यसरी बुझ्न सक्छौँ। बदरको अर्थ बुझ्नु पर्दा जस्तै जिल्ला अदालतले कुनै फैसला दियो र उच्च अदालतले जिल्ला अदालतको फैसला कानुन बमोजिम भएन, त्यही भएर यो कारण देखाएर त्यो फैसलालाई बदर गरेर हामीले अर्को फैसला भएको त्यहाँ देख्न सक्छौँ। त्यो भनेको जिल्ला अदालतको फैसला कानुन बमोजिम भएन अथवा कुनै पनि किसिमको कानुनी त्रुटि छ भनेर त्यहाँ देख्न सकिन्छ। त्यसै गरी फैसला उल्टी भएको भनेर पनि मलाई सोध्नुभयो। अब जस्तै जिल्ला अदालतले र उच्च अदालतले एउटा फैसला दियो र त्यो फैसला सर्वोच्च अदालतले त्यो कानुन बमोजिम भएन अथवा कानुनी केही त्रुटि त्यहाँ भएको रहेछ भने जिल्ला र उच्चको फैसला उल्टी गरेको भनेर देख्न सकिन्छ। उल्टी भएर यो फैसला भएको हो भनेर देख्न सकिन्छ। त्यो भनेको जिल्ला र उच्चको फैसला जुन भएको छ त्यो फैसलालाई उल्टाएर अर्को फैसला सर्वोच्च अदालतले दिन सक्छ। यसै गरी हजुरलाई पनि कानुनी शब्दहरूको केही प्रश्न, केही जिज्ञासा छ भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।